एसईईमा आधारित, खास गरेर जुन अब एसईई सबैभन्दा बढी नजदिक भएको कारणले गर्दा यो एसईईमा जुन कक्षा 10 मा पढिरहेका भाइ बहिनीहरूको लागि 10 सेट मोडलमा आधारित मैले क्वेसनहरू आजदेखि सोल्भ गर्न सुरुवात गरेको छु। अनि जो विद्यार्थी भाइ बहिनीहरू फर्स्ट टाइम यो भिडियोलाई हेर्नुहुन्छ भने उनीहरूसँग के रिक्वेस्ट छ, अब यो च्यानलको माध्यमबाट तपाईँहरूले कनेक्ट भइहाल्नुहोस् र जति च्याप्टर वाइजमा हामी जति क्वेसनलाई सोल्भ गर्छौँ त्यो सबै क्वेसनको बेसिक कन्सेप्ट दिएर त्यसपछि त्यो मोडल सेटमा आधारित भएर हामी के गर्छौँ, भिडियो आजदेखि सुरुवात गर्छौँ। र सुरुवातको क्रममा आज सबैभन्दा पहिलो मोडल सेट 1 को पहिलो जुन टपिक रहेछ त्यो टपिकको नाम रहेको छ समूह, it means set. अब सेट समूहको क्वेसन सोल्भ गर्दाखेरि 10 सेटबाट केही कुरा के बुझ्नुपर्छ भने त्यसको बेसिक कन्सेप्ट चाहियो। विदाउट बेसिक कन्सेप्टको कुनै पनि क्वेसनलाई हामी सोल्भ गर्न एकदम गाह्रो हुन्छ। अब बढी ढिलो नगरिकन म डाइरेक्टै तपाईँहरूलाई सेटको बारेमा अलिकति बेसिक कन्सेप्टमा म कुरा गर्छु।
ले
र 10 सेटको जुन सेट,
ले बाबा।
ल अब बढी न कुरा गरिकन म डाइरेक्टै अब तिमीहरूको टपिकमा गएँ है। अब समूहबाट हामीलाई जो एउटा कुरा थाहा छ, अलिकति राम्रोसँग सबैजनाले हेर्नु त, बुझ्नु त। समूहमा खास गरेर जुन हामीसँग भाषासँग जुन जोडिएको छ त्यो कन्सेप्ट यदि बुझ्यो भने हामी इजिली कुनै पनि सेटको क्वेसनलाई सोल्भ गर्न सक्छौँ। सबैभन्दा पहिला हामी भेन चित्र बुझौँ। म ग्यारेन्टी दिन्छु यदि तपाईँहरूले राम्रोसँग भेन चित्र बुझ्नुभयो भने सबै क्वेसन विदाउट फर्मुलाको आफै भन्छ है।
से हिली तो कलर वाला।
र भन्नुमा सबैभन्दा पहिला कि भेन चित्र हामीले कसरी बुझ्ने भन्ने, ल मान्नुहोस् त एउटा सेट ए छ र अर्को सेट बी छ, दुईवटा यहाँ समूह छ। यदि दुवै समूह आपसमा, समूहको जुन अवस्था हुन्छ त्यो दुईवटा हुन्छ। एउटा के हुन्छ, एउटा समूह भनेको जुन आपसमा कम्बाइन्ड हुन्छ, आपसमा मेल खाएको हुन्छ, जसले हामी के भन्छौँ भन त, त्यो कुन समूह भन्छ? जसले एकअर्कासँग प्रत्येक एलिमेन्टले एकअर्कासँग के गर्छ, मेल खान्छ, कमन हुन्छ, साझा हुन्छ, त्यस्तो समूहलाई हामी के भन्छौँ? खप्टिएका समूह है, जोइन्ट सेट।
खप्टिएका
र एक समूहदेखि अर्को समूहमा कुनै किसिमको साझापन हुँदैन, एकअर्कासँग कुनै पनि, त्यसलाई भन्छ हो।
अल्गिएका समूह, अल्गिएका समूह।
अब अल्गिएको र यो चित्रबाट हामी बुझ्न सक्छौँ। यहाँ हेर्नु, माने यदि एउटा समूह ए छ र अर्को समूह बी छ, अब तिमीहरूले मलाई भन, यो अल्गिएकोमा पर्छ कि खप्टिएकोमा पर्छ? खप्टिएकोमा पर्छ। किन पर्छ खप्टिएकोमा भने यसमा हामी दुवैलाई के गरेको छौँ, आपसमा इन्टरकनेक्ट गरेछौँ होइन।
यसर्थ दुवैमा जोडे
यो बिचको जुन भाग छ त्यो आपसमा कनेक्ट छ, यसको मतलब खप्टिएको छ, जोइन्ट छ। डिसजोइन्ट भएको भए के हुन्थ्यो, बेग्ला बेग्लै बस्थे। डिसजोइन्ट भएको भनेको, अग्लिएको भनेको बेग्ला बेग्लै बस्थे, एकअर्कासँग कुनै किसिमको साझा सदस्य नभएको कारणले गर्दा हामी यसलाई के भन्थे, अल्गिएका। यहाँ खप्टिएको अवस्थामा बुझ्नुहोस्। र यही कुरा जब भाषामा जान्छ भने भाषामा हामीले के के बुझ्नुपर्छ, पहिलो कुरा भनेको यहाँ हेर्नुहोस्, यो जुन बोर्डर छ है, यो बोर्डरलाई राम्रोसँग हेर्नुहोस् त, यो जुन बोर्डर छ त्यो कसको बोर्डर हो, बी समूहको हो।
बीको।
यहाँ हेर्नु, यो जुन बोर्डर छ त्यो कुन समूहको छ, ए। र यो जुन दुवैको जुन भाग छ त्यसलाई हामी के भन्छौँ, इन्टरसेक्सन भन्छौँ होइन।
ऐसा
दुवैको आपसमा साझा भएको भाग नै के हुन्छ, इन्टरसेक्सन हुन्छ। यति भागमा सबैभन्दा पहिला टार्गेट गर्ने जुन अवस्था हुन्छ त्यो भइहाल्छ इन्टरसेक्सन। राम्रोसँग बुझ्नु है, सबैको जुन साझा भाग हुन्छ त्यो साझा भाग भनेको इन्टरसेक्सन हुन्छ। यो पार्ट इन्टरसेक्सन हुन्छ। इन्टरसेक्सनको मतलब दुवैमा साझा भएको, दुवैमा कमन भएको, दुवैमा मेल खाएको है। यसैलाई यदि हामीले भाषामा लेख्यो भने यसलाई हामी भन्छौँ number of A intersection B, यो पार्ट। र नम्बर अफ ए इन्टरसेक्सन बीले के अर्थ जनाउँछ भने है, ए र बीमा साझा भएको व्यक्ति है, जुनलाई जसले एमा पनि जनाउँछ र समूह बीमा पनि जनाउँछ। यदि दुवैमा भाग लिने, हामी यसले भाषामा लेख्यौँ त दुवैमा के लिने, भाग लिने, भाग
भाग लिने
दिया है पिंको कलर।
लिने। जब दुवैमा भाग लिने, जुन दुवैलाई मन पराउने, दुवैमा भाग लिने है, दुवै समूहमा कुनै किसिमको घटनामा पार्टिसिपेन्ट हुने जुन व्यक्ति हुन्छ त्यो व्यक्तिले के कहलाउँछ, ए इन्टरसेक्सन बी कहलाउँछ।
बंद कर दिया काले रंग।
बुझ्यौ? ए इन्टरसेक्सन बी को मतलब यो समूहको सबैभन्दा पहिला टार्गेट भनेको के हो, इन्टरसेक्सन पार्ट। यो पार्ट भनेको दुवैलाई मन पराउने। र यो जुन पार्ट छ यहाँ हेर्नु, यो जुन पार्ट छ यो भागलाई हेर्नुहोस् त, यो जुन भाग छ यो भागलाई हामी के भन्छौँ, मात्र एमा पर्ने, एमा मात्रै पर्ने है।
ओन्ली नम्बर अफ ए।
भनेको यो जुन भाग छ राम्रोसँग हेर्नुहोस्, यो जुन भाग छ यो भागमा बी को कुनै पनि कनेक्सन छैन, छ?
छैन, बी भन्दा के छ? टोटली बाहर छ। बी भन्दा टोटली बाहर छ, यसको मतलब ए समूहलाई मात्र मन पराउने है। कुन समूहलाई? ए समूहलाई मात्र। यो भागलाई हामी के भन्छौँ? एलाई मात्र मन पराउने, एलाई मात्र के गर्ने? मन पराउने, एलाई मात्र मन पराउने जुन घटना हुन्छ त्यसलाई हामी के भन्छौँ? ओन्ली, जसलाई नम्बर अफ ओन्ली एबाट जानिन्छ। नम्बर अफ ओन्ली ए, ए को प्योर मान्छे भयो। त्यस्तै यो साइडमा पनि होला, सेम यही घटना यतातिर पनि छ। हेर्नुहोस् त, यो जुन भाग छ, यो भाग छ, यो स्पेसल कसको हो? बी को भाग हो। स्पेसल के को भाग छ? बी को। यसमा यो क्षेत्रमा ए को कुनै दखलन्दाजी छैन, हैन? एमा यसले कुनै किसिमको हस्तक्षेप गर्न मिल्दैन। जो स्पेसल मात्र बी को लागि हुन्छ, बीलाई मात्र मन पराउने हुन्छ है, बी को लागि मात्रै सबै थोक गर्ने काम हुन्छ, त्यो भागलाई हामी के भन्छौँ? नम्बर अफ ओन्ली बी। यो भागलाई हामी के भन्छौँ भाषामा? नम्बर अफ ओन्ली बी। यसको मतलब भयो बीलाई मात्र मन पराउने। केलाई? बीलाई, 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 ओन्ली बी भनेको बीलाई मात्र मन पराउने। यो मात्र भन्ने जुन शब्द छ नि, मात्र मन पराउने, यो मात्र भन्ने जुन शब्द छ त्यो मात्र भन्ने शब्दले हमेसा स्पेसललाई जनाउँछ है, स्पेसललाई जनाउँछ। बिचको भाग अब फेरि बुझ्नुहोस्, यो भाग जुन छ स्पेसल ओन्ली ए को लागि हो, यो भाग भनेको स्पेसल ओन्ली बी को लागि हो। यो बिचको जुन भाग छ, कसको भाग? यो बिचको जुन भाग छ, यो बिचको भाग जुन इन्टरसेक्सन हामी भन्छौँ, यो भाग भनेको दुवैको लागि हो है, दुवैको साझा भाग हो। भाषामा यो अब गयो भने बडा राम्रो हुन्छ। अब एउटा कुरा जुन सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, यहाँ जुन कुनै मान्छे हुन्छ जो बसेको हुन्छ, यो मैले छोडेको है, यो भागमा मतलब कि सेट ए र सेट बी दुवैमा, सेट एमा पनि छैन र सेट बीमा पनि छैन। यसको मतलब भयो यस्तो घटना वा यस्तो व्यक्तिहरू जसले एलाई पनि र बीलाई दुवैलाई छोडेर बाहिर बस्छ, ए र बी दुवैलाई के गर्छ? छोडेर बाहिर बस्छ। त्यो भाग भनेको यहाँ हुन्छ, यो सेट एमा पनि पर्दैन र सेट बीमा पनि पर्दैन। त्यसलाई हामी के भन्छौँ? युनियनको कम्प्लिमेन्ट। यदि क्वेसनमा number of A union B को कम्प्लिमेन्ट छ भने, ए युनियन बी को कम्प्लिमेन्ट छ भने राम्रोसँग बुझ्नुहोस्, त्यो मान्छे भनेको न एलाई मन पराउँछ न बीलाई मन पराउँछ। एकदम भाषामा राम्रोसँग यदि भाषामा तिमीहरूले यसलाई बुझ्यो भने यो कहिले पनि कन्फ्युजन हुँदैन। अर्को इक्जाम्पलमा जाँदाखेरि म फेरि अर्को भाषामा लेखिदिन्छु। ल यता आउनुहोस्। यता आउँदाखेरि हामीले के के पढ्यो भनेको नम्बर अफ ए को मतलब भाषामा बुझ्नुपर्छ, नम्बर अफ बी को मतलब पनि केमा बुझ्नुपर्छ? भाषामा बुझ्नै पर्छ, नबुझिकन यसमा काम चल्नेवाला छैन। नम्बर अफ ओन्ली ए को मतलब के हुन्छ भाषामा, नम्बर अफ ओन्ली बी को मतलब भाषामा के हुन्छ, number of A intersection B को भाषा के हो र number of A union B को कम्प्लिमेन्टको भाषा के हो। यदि यो भाषालाई तिमीहरूले यदि राम्रोसँग टार्गेट गर्यो भने म ग्यारेन्टी दिन्छु तिमीहरूले विदाउट फर्मुलाको मात्र चित्रबाट भेन डायग्रामबाट सबै क्वेसन सोल्भ भइहाल्छ, एकदम ग्यारेन्टी छ, सोल्भ नै हुन्छ। ल हेर्नुहोस्, नम्बर अफ ओन्ली ए को मतलब भयो एलाई मन पराउने। कसलाई मन पराउने? एलाई। ए भनेको एउटा समूहलाई जनाउँछ, एलाई के पराउने? मन पराउने। यसो बुझ्नुहोस्। यहाँ हेर्नुहोस्, नम्बर अफ बी को मतलब के भयो? बीलाई, समूह बीलाई के गर्ने? मन पराउने। मन पराउने मतलब कि बीलाई मन पराउँछ भनेको त्यो भनेको नम्बर अफ बी छ। अब यसमा दुवैमा ट्विस्ट छ, नम्बर अफ ओन्ली ए र नम्बर अफ ओन्ली बी को मतलब के छ? यहाँ हेर्नुहोस्, नम्बर अफ ओन्ली ए को मतलब हुन्छ एलाई मात्र मन पराउने, ए स्पेसल भाग, ए को यस्तो साथीहरू वा एमा बस्ने यस्तो सदस्यहरू जो कुनै पनि हालतमा एलाई छोडेर जाँदैन है, मात्र स्पेसल एलाई समातेर बसेको हुन्छ र स्पेसल ए को त्यही मान्छे हुन्छ, जसलाई हामी के भन्छौँ? ओन्ली ए। यसको मतलब हेर्नुहोस् त, भाषामा लेख्दाखेरि एलाई मात्र मन पराउने, एलाई मात्र के गर्ने? मन पराउने, एलाई मात्र मन पराउने। बुझ्नु आयो? मन पराउने, फेरि लेख्यो ल, एलाई मात्र मन पराउने। यहाँ हेर्नुहोस्, एलाई मन पराउने र एलाई मात्र मन पराउनेमा फरक छ। एलाई मन पराउने जरुरी छैन कि त्यो मान्छेले बीलाई मन नपराएको होला, यसमा भएको सदस्य सङ्ख्याले बीलाई पनि मन पराउँछ होला है। एलाई मन पराउने र एलाई मात्र मन पराउने यो दुवै भाषालाई यदि हामीले इन्टरकनेक्ट गरेर बुझ्यो भने, यहाँ हेर्नुहोस्, यो दुवैलाई इन्टरकनेक्ट गरेपछि बुझ्यो भने हामीलाई एउटा बडा गजबको मिस्ट्री थाहा हुन्छ। एलाई मन पराउने र एलाई मात्र मन पराउनुको मतलब भयो एमा भएको मान्छेले साझा व्यक्ति पनि हुन सक्छ जसले बीलाई पनि मन पराउन सक्छ, तर एलाई मात्र मन पराउने यदि भाषा आयो भने यो स्पेसल एमा बस्ने मान्छे होला, कुनै पनि हालतमा बीलाई मन पराउँदैन। त्यस्तै सेम घटना यसको पनि हुन्छ। यहाँ हेर्नुहोस्, बीलाई मन पराउने र ओन्ली बी, ओन्ली बी भनेको यो बीलाई मात्र मन पराउने, मात्रले हामी भाषालाई समात्छौँ है। यसमा जसमा लेखेको छ बीलाई के मात्र मन पराउने, यो जुन घटना हुन्छ, ठिक छ। अर्को यहाँ छ इन्टरसेक्सन। इन्टरसेक्सनको मतलब पनि एकदम जरुरी छ, एकदम बुझ्नु जरुरी छ। इन्टरसेक्सनको मतलब हुन्छ ए र बी दुवै मन पराउने, ए र बी दुवै मन पराउने। जब दुवै मन पराउने व्यक्ति हुन्छ, दुवै मन पराउने मतलब एलाई पनि र बीलाई दुवैको साझा सदस्य, साझा एलिमेन्टहरू नै के हुन्छ, इन्टरसेक्सन हुन्छ, दुवैलाई मन पराउने। र यसको जस्ट अपोजिट ए युनियन बी को कम्प्लिमेन्टको मतलब हुन्छ, ए युनियन बी को कम्प्लिमेन्टको मतलब हुन्छ ए र बी दुवैलाई मन नपराउने। यदि ए युनियन बी को इन्टरसेक्सनले के जनाउँछ, दुवैलाई मन पराउँछ भन्ने राम्रोसँग बुझ्नुहोस्। नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्टले के जनाउँछ, दुवै मन नपराउने।
दुवै मन नपराउने।
यसको मतलब जस्ट उल्टा हुन्छ, दुवै मन नपराउने। बुझिन्छ? बुझ्यो त है? यो एकदम बेस कुरा हो। योबाट तिमीहरूले के गर्छौ, भाषागत क्वेसनलाई, वर्ड प्रब्लमलाई हामी के गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। त्यसको बेसिक भनेको यो हुन्छ। एउटा सानो इक्जाम्पलमा जाउँ न, हामीहरू के गरौँ हुन्छ, ल एउटा सानो इक्जाम्पलमा जाउँ। अब समूह ए र बी जे पनि समूह हुन सक्छ। समूह ए र बी एउटा कन्सेप्टको लागि हो। अब एको ठाउँमा जस्तो घटना हुन्छ त्यस्तै समूह बन्छ। फर इक्जाम्पलको लागि यदि मान दुईवटा समूह छ, एउटा टी छ एउटा सी छ। टिसी भनेको चिया मन पराउने र कफी मन पराउने। एउटा समूहको नाम के छ, टी छ, अर्को समूहको नाम के छ, सी छ। फर इक्जाम्पल यसो बुझ्नुहोस् त, त्यो बेलामा टी र सी दुईवटा समूह बन्न जान्छ, जहाँ हामीले के मानेको, ए र बी मानेको छु। अब यो एबी को आधारमा हामी दुईवटा समूह लिन्छौँ। एउटा समूहको नाम के छ, टी र अर्को समूहको नाम छ सी। गर्न सकिन्छ। अब क्वेसन आयो कि टीमा है चिया खाने, टी भनेको चिया हुन्छ नि त, चिया खाने यदि मान्छे, राम्रो तिमीहरूले बुझाउ त, चिया खाने मान्छे 50 जना रहेछ, कफी खाने मान्छे 30 जना रहेछ। राम्रोसँग बुझ्नुहोस् है, 30 जना मान्छेले के गर्छ, कफी खान्छ, 50 जना मान्छेले के खान्छ, चिया खान्छ। यसको हामी भेन चित्र बनाउँछौँ। त्यो एउटा घटना। त्यसलाई हामी के गरिदिन्छौँ, नम्बर अफ टीबाट जनाइदिन्छौँ, यो नम्बर अफ सीबाट जनाउँछौँ। सी भनेको कफी, टी भनेको चिया। चिया मन पराउने 50 जना, कफी मन पराउने 30 जना। अर्को घटना आइदियो, यदि कसैले भन्छ मलाई सर टी र सी मतलब दुवैको इन्टरसेक्सन, टी इन्टरसेक्सन सी दुवै खाने मान्छे यदि 20 जना रहेछ भने, यहाँ हेर्नुहोस्, चिया र कफी खाने कतिजना मान्छे रहेछ, 20 जना। चिया र कफी खाने कतिजना रहेछ, 20 जना। त अब मलाई क्वेसन आउँछ सर स्पेसल टी भएको, यसको मतलब ओन्ली टी, टी चियालाई मात्र मन पराउने मान्छे कति रहेछ र कफीलाई मात्र मन पराउने मान्छे कति रहेछ। यहाँ एउटा क्वेसन आउँछ हैन, क्वेसन आउँछ। यसलाई हामी यस्तो गरौँ त, एउटा भेन डायग्राम बनाइदिन्छु जो बुझ्नमा एकदम इजी हुन्छ, अलिकति कन्जेस्टेड भएर यति राम्रोसँग हेर्नु होला, एकदम इजीले बुझिन्छ, केही ठुलो कुरा छैन। ल हेर्नुहोस्, एउटा समूह टी समूह छ, अर्को समूह कफी छ। अब मैले के भने भने यो साझा हुन्छ, किन साझा छ भने दुवैलाई मन पराउने मान्छे यहाँ 20 जना फेला परेको छ नि। अब हेर्नुहोस्, यो टीमा जम्मा कतिजना छ, टीमा जम्मा छ 50 जना, सीमा जम्मा कतिजना छ, 20 जना मान्छे कफी खान्छ, चिया खान्छ। अब दुवै खाने मान्छे कतिजना हो, 20 जना। त हामीले भेन चित्रमा यो कुरा याद गर्नुपर्छ कि दुवैलाई मन पराउने जुन पार्ट हुन्छ त्यो यही हुन्छ, यही यो बिचको भाग हो। यो बिचको भाग छ भने कि हामी यस्तो लेख्न मिल्दैन कि दुवै मन पराउने कतिजना रहेछ, 20 जना। यो दुवैको साझा भयो, दुवैजना। अब यहाँ हेर्नुहोस् त, यो टी जुन ग्रुप छ, यो टी ग्रुपमा 20 जना त अलरेडी आइसक्यो, 20 जना आयो। जम्मा कतिजना थियो यसमा, जम्मा थियो यसमा 50 जना।
50।
जम्मा कतिजना थियो, 50। 50मा कतिजना आयो, 20 जना। बाँकी कति रह्यो, 30 जना। गुड, यो 30 र 20 50 पुग्यो। अब यहाँ हेर्नुहोस्, चिया भनेको त भयो। अब कफीमा हेर्नुहोस् त, कफी खाने कतिजना रहेछ, जम्मा 20 जना रहेछ। 30 जनामा कतिजना आइसक्यो, 20 जना आयो। 30मा कतिजना आयो, 20 जना। बाँकी कतिजना रह्यो, त्यो मान्छे बाहिर बस्छ।
10 जना।
भयो एउटा घटना। अब तिमीहरूलाई यसैबाट क्वेसनले भन्छ कि मात्र चिया खाने मान्छे जम्मा छ 30 20 50 जना, कफी खाने मान्छे कतिजना रहेछ, 20 10 30 जना। ठिक छ।
20 10 30 जना। तर यसमा एउटा फेरि क्वेसन, चिया मात्र कतिजनाले खान्छ थाहा छ?
खाने खाँदैन।
चिया मात्र कतिजनाले खाने हो? चिया मात्र खाने मान्छे कतिजना छ?
30।
30 जना। कफी मात्र खाने कतिजना छ?
10 जना।
10 जना। भनेको अर्थ यो 10 जनाले कुनै पनि हालतमा के खाँदैन? चिया खाँदैन। कुन कफी भक्तले कुनै पनि हालतमा चिया खाँदैन र चिया भक्तले कुनै पनि हालतमा के खाँदैन?
कफी।
कफी खाँदैन। भनेको यसै पार्टलाई हामी के भन्छौँ? वानली। यस्तो पनि त हुन सक्छ कि यस्तो पनि मान्छे हुन सक्छ जसले केही खाँदैन। फर इक्जाम्पल हामी यसरी बुझौँ कि क्वेसनले भन्छ यदि 5 जनाले, ल सुन्नु, 15 जनाले केही खाँदैन, 15 जनाले केही खाँदैन, ठिक छ?
मकै।
त 15 जनाले केही खाँदैन, न टी ग्रुपमा पर्छ न सी ग्रुपमा पर्छ, ग्रुप बाहर हुन्छ नि, ग्रुपभन्दा के हुन्छ? बाहिर हुन्छ। त बाहिर हुन्छ त 15 जना कहाँ बस्छ? यहाँ बस्छ। भयो। अब तिमीहरूलाई एउटा सानो क्वेसन यसबाट सोध्छ, यो ग्रुपमा जम्मा कतिजना मान्छे पार्टिसिपेन्ट भएको थियो है? जम्मा कतिजना मान्छे पार्टिसिपेन्ट भएको थियो? अब यहाँ एउटा कुरा मैले छोडेको छु, त्यसलाई राम्रोसँग याद गर्नुहोस्। त्यसलाई भन्छ number of U. Number of U कुनै पनि घटनामा, कुनै पनि समूहमा है पार्टिसिपेन्ट भएको जम्मा सङ्ख्यालाई केबाट हामी जनाउँछौँ?
योबाट।
नम्बर अफ युबाट है। जम्मा सङ्ख्या कहीबाट जनाउँछौँ हामी? नम्बर अफ युबाट। त नम्बर अफ युको मतलब हुन्छ कुनै पनि समूहमा भाग लिएका वा भाग नलिएका जम्मा व्यक्तिहरूको सङ्ख्या नै के हुन्छ? नम्बर अफ you हुन्छ, ठिक छ। अब नम्बर अफ युको मतलब भयो यसमा जम्मा कतिजना भाग लिएको थियो? यहाँ हामी नम्बर अफ युबाट इजिली पत्ता लगाइदिन्छौँ। 30 जना, 20 जना, 50 जना, 10 जना, कति हुन्छ? 60 र 15 कतिजना छ?
75।
हो, जम्मा 75 जनाले यो खेलमा, यो भागमा समूह ए र बीमा मिलाएर जम्मा 75 जना रहेको छ भने कसले पत्ता लगाइदियो?
भाग लिएको थियो।
नम्बर अफ you, ठिक छ।
युले।
अब यसमा क्वेसन आउँछ, चिया मात्र खाने कतिजना मान्छे?
30 जना।
30 जना। त्यसलाई हामी के लेख्छौँ? Number of only tea. Number of only टीमा कतिजना? 30 जना।
30 जना।
नम्बर अफ ओन्ली सीमा कतिजना?
10 जना।
10 जना। यही त हो समूहको खेल। यदि यो बेसिक कन्सेप्ट बुझ्यो भने म गारन्टी दिन्छु तिमीहरूले अब कुनै पनि एसईको मोडल सेटलाई तिमीहरूले मात्र फिगरबाट बनाउन सक्छौ। पहिला क्वेसनलाई हामी टार्गेट गरौँ, ठिक छ। यति कुरा गरिसकेपछि अब हामी यो मोडल सेटको पहिलो क्वेसन है हुन्छ। बुक त हामीले लमसम पढि नै सकेको, अलिकति मैले रिभाइज गरिदिएको छु है। यो रिभाइजले तिमीहरूको जुन मोडल सेटमा जुन एनर्जी हुन्छ त्यो राम्रोसँग काम गरोस्, त्यसको लागि मैले के गरेको छु, अलिकति बेसिक कन्सेप्ट दिएँ र यो बेसिक कन्सेप्टलाई तिमीहरूले बारम्बार हेर्नुहोस्, पटक पटक रिभाइज गरेर हेर्नुहोस्, ताकि कहीँ पनि कन्फ्युजन छ भने हामी इजिली गर्न सक्छौँ। ल, यति गरिसकेपछि म टाइम नलगाइकन सिधै कहाँ गएँ?
सेटमा।
मोडल सेट, एसई मोडल सेट क्वेसनको पहिलो नम्बर क्वेसन जुन केमा पर्छ? समूहमा पर्छ है। ल, यता आउनुहोस्। अब यता आइसकेपछि मोडल सेटको हामी पहिलो क्वेसन लिइसकेका हौँ है। यो मोडल सेट छ भने तपाईँहरूले आफ्नो गाडीमा पल्टाएर हेर्नुहोला, क्वेसन त्यहाँ राखिएको छ। मोडल सेटको पहिलो क्वेसन त्यो पनि केबाट पर्छ? समूहबाट नै पर्छ है। पेन्सिल पल्टाएर हेर्नुहोस् र यो क्वेसनलाई मिलाउनुहोस् कि वास्तवमा त्यो छ कि छैन। र यो क्वेसनलाई हामी के गर्छौँ? डाइरेक्टै फिगरबाट बनाइदिन्छौँ। बनाएको अर्थ भेन चित्र बनाउने र भेन चित्रबाट नै डाइरेक्ट के गर्छौँ? एन्सर निकालिदिन्छौँ, ठिक छ। यति गरिसकेपछि ल अब यहाँ हेर्नुहोस्, अब यो क्वेसनलाई हामी के गर्यौँ? यो त भाषामा दिएको छ, व्यवहारिक क्वेसन हो र यो व्यवहारिक क्वेसनलाई हामी के गर्ने? समूहमा जनाउने। केमा? समूहको माध्यमबाट यसलाई के गर्ने। ल सुन्नु, क्वेसनले के भन्छ? प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एउटा गाउँका महिलाहरूलाई सिपमूलक तालिमका लागि, सिपमूलक तालिममा भाग लिनका लागि निवेदन आवेदन गरिएको छ। अब कुनै एउटा सिपमूलक तालिम केन्द्र छ, त्यो तालिम केन्द्रले महिलाहरूलाई कुनै सिप सिक्नको लागि के गरेको छ? फर्मलाई आह्वान गरेको छ। एप्लिकेसन भर्नुहोस्, त्यो एप्लिकेसन भरेपछि आफ्नो जुन क्षमता छ, स्किल छ, त्यसलाई बढाउनको लागि यो विज्ञापन खुलाइएको छ। अब त्यो विज्ञापनमा के घटना भएको छ त्यो हेरौँ हामी। मैले अलिकति हाइलाइट पनि गरिदिएको छु। यहाँ क्वेसनले भन्छ, हेर्नुहोस् त, 45 जनाले सिप बुनाई, कुन बुनाइमा भाग लिएको छ? 45 जनाले यो सिपको बुनाई जुन छ है, सरी सिलाइ बुनाइ छ, ल त्यही हो, सिलाइ र बुनाइ।
सिलाइ बुनाइ।
त्यो सिपमा के गरेको छ? कतिजनाले आवाज दिएको छ? 45 जनाले। मतलब कि 45 जनाले सिलाइको लागि आह्वान दियो, फर्म भरेको छ। त्यसपछि अगाडि हेर्दाखेरि हामीलाई एउटा कुरा अझ भेटिन्छ, 50 जनाले अचार बनाउने है। यहाँ दुईवटा ग्रुप भयो, एउटा ग्रुप अचार बनाउनको लागि, अर्को ग्रुप सिलाइ बनाउनको लागि।
एउटा सिलाइ।
भनेको अर्थ यसमा दुईवटा समूह बन्यो। एउटा समूहले फर्म भरेको छ के को लागि? सिलाइको लागि। एउटा समूहले के को लागि भरेको छ? अचार सिक्न, कसरी बनाउने राम्रो राम्रो अचार, त्यसको लागि।
ठिक छ, दुईजना घटना यति गरिसकेपछि निवेदन दिएका छन् र 15 जनाले, यहाँ हेर्नुहोस्, यहाँ क्वेसनमा कतिजना आएको छ? 15 जना। यहाँ हेर्नुहोस् त, यो जुन 15 जना छ दुवै सिलाइलाई, दुवैलाई 15 जना दुवैमा फर्म भरिदिएको छ, सिलाइमा पनि फर्म भरेको छ र अचार बनाउने कामको लागि पनि के गरेको छ?
इन्टरसेक्सन
फर्म भरेको छ। दुवैमा कतिजना फर्म भरेको छ? 15 जना।
बाहेक अन्त्य
र यति गरिसकेपछि एउटा अझ छ 24। यहाँ हेर्नुहोस्, 24 जनाले यो तालिम बाहेक अन्य तालिमका लागि निवेदन दिएको छ। यसको मतलब यो 24 जना जुन छन्, हेर्नुहोस्, यो जुन 24 जना छ त्यो 24 जनाले कुनैमा फर्म भरेको छैन, न सिलाइमा फर्म भरेको छ न अचार बनाउने काममा फर्म भरेको छ। ठिक छ, कुरा बुझ्नुमा आयो? मतलब यो हाम्रो व्यवहारिक घटनासँग जोड दियो। अब यसलाई समूहको माध्यमबाट है, सेटको हिसाबले यसलाई हामी कसरी बनाउन सक्छौँ र यसैबाट यो भेन चित्र बनाएर हामी टोटल क्वेसन यसलाई पर्दाफास गरिदिन्छु कि वास्तवमा कस कसमा कति कतिजनाले भाग लिएको छ, के के गरेको छ भन्ने है। ल, अब एकछिन यदि मलाई लेख्नु पर्यो भने हामी के गरौँ? समूह बनाइदिउँ। ल हुन्छ, समूह बनाऊ। समूह बनाउने क्रममा हामी यसरी लेख्न मिल्छ, एउटा भयो सिलाइको लागि, ठिक छ, अनि अर्को भयो अचारको लागि।
अचार
त सी फोर सिलाइ मानिदेऊ, सी भनेको कुन समूहलाई जनाउँछ? सिलाइलाई। त नम्बर अफ सी, सी भनेको सिलाइलाई बुझ्नुहोस् है, कटिङ नबुझेर हामी कसलाई बुझौँ? सिलाइलाई। सी भनेको के हो? सिलाइ। अनि एउटा आउँछ अर्को के छ? अचार। ए फोर अचार बुझिहाल्यो। ए कुन समूहको लागि भयो?
अचार
अचार बनाउने समूहको लागि ए भयो। ल एकदम इजी छ, भयो। अब हेर्नुहोस्, यो सिलाइको लागि कतिजनाले फर्म भरेको छ? हेर्नुहोस् त, यो सिलाइको लागि कतिजनाले फर्म भरेको छ?
45, 45,
सिलाइको लागि 45 जनाले फर्म भरेको छ। त सिलाइको लागि कतिजना भयो? 45 जनाले सिलाइको लागि फर्म भरेको छ। त सिलाइ समूहमा कतिजना? 45 जना। अर्को छ ए को मतलब अचार, ए को मतलब अचार।
अचार
अचार बनाउनमा कतिजनाले फर्म भरेको छ?
50 जना।
50,
50 जनाले। एकदम इजी छ। ल यो पनि बुझ्यो, 50 जनाले अचारको लागि दुवैमा फर्म भरेको छ, सिलाइमा पनि र अचार बनाउने काममा पनि फर्म भरेको छ। दुवैमा, दुवै कामको लागि कतिजनाले फर्म भरेको छ?
15।
दुवैमा कतिजनाले फर्म भरेको छ?
15,
15 जनाले। यहाँ इन्डिकेट गरेको छ कि दुवै सिलाइ र अचार बनाउने, सिलाइ बुनाइ र अचार बनाउनेमा कतिजना रहेछ?
15।
15 जना रहेछ है। अब यो 15 जना छ भने अब यसलाई हामी के लेख्ने म्याथमेटिकली? जब दुवैलाई मन पराउँछ भने मैले भनेको थिएँ इन्टरसेक्सन भनेको त्यही हो, जब दुवै घटनालाई आपसमा के गरिदिन्छ? कनेक्ट गरिदिन्छ, साझा देखाउँछ। यसको मतलब नम्बर अफ हामी यसरी लेख्न सक्छौँ सी इन्टरसेक्सन ए।
intersection A,
यसको मतलब सिलाइ र अचार बनाउने साझा व्यक्ति कतिजना छन्?
yes sir,
कतिजना छन्?
15 जना।
15 जना भयो। ओके, यस्तो पनि व्यक्ति छन्, न सिलाइ मन पराउँछ न अचार, दुवैलाई मन पराएको छैन, त्यो पनि मान्छेले फर्म भरेको छ।
अचार
अर्को सेक्टरमा कतिजना रहेछ त्यो?
24 जना।
हो, 24 जना मान्छेले दुवै ग्रुपभन्दा बाहिर फर्म भरेको अप्लाई गरेको छ। यसको मतलब दुवै समूहमा पर्दैन है, दुवै समूहमा पर्दैन। जब दुवै समूहमा पर्दैन भने त्यसलाई हामी के भन्छौँ? नम्बर अफ, यसैको उल्टा गरिदिनु है, सी युनियन ए को कम्प्लिमेन्ट।
ए कम्प्लिमेन्ट।
यसको मतलब यसमा कतिजना रहेछ
24 जना।
है? पहिला यति कुरालाई हामी के गरौँ? भेन चित्रमा देखाउँ। केमा देखाऊ? भेन चित्र बनाउन सकिन्छ। अलिकति कन्जेस्टेड भएर म यहाँ देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, दुईवटा समूह छ, एउटा समूह भयो सी को, सी भनेको सिलाइ, एउटा समूह भयो ए, हामी ए कसलाई मानेको हो?
बुनाई, अचार,
अचार बनाउने समूहलाई है। अनि दुवैलाई हामी के गरौँ, यसलाई यो बाउन्ड्रीबाट हेर्नु पर्यो, यो इन्टरसेक्सनको भित्रमा आउँछ है। अलिकति ठाउँ नभएर अलिक गाह्रो भएछ। ल हेर्नुहोस् है, हामीसँग धेरै छ तर यो क्वेसन आउट हुन्छ, त्यसै कारणले गर्दा म यहीँ देखाइदिन्छु। ल हेर्नुहोस्, सबैभन्दा पहिला भेन चित्रमा दुवै ठाउँ गर्ने मान्छेले टार्गेट गर्नु। दुवै ठाउँ भनेको यो पोइन्ट छ है, के केमा परेको? सिलाइमा पनि भाग लिएको र अचार बनाउनेमा पनि भाग लिएको।
अचार
कतिजना रहेछ? 15 जना। यसको मतलब यो बुझ्नुहोस्, यो 15 जना दुवै ग्रुपमा इन्क्लुड भइसक्यो है। यो 15 जना कुन कुनमा भइसक्यो? किन 45मा र 50मा यही दुवैमा बसेको मान्छे कति रहेछ साझा? 15 जना। अब हेर्नुहोस्, यो सिलाइमा जम्मा कतिजना छ? 45। त 45मा कतिजना आइसक्यो? 15 जना आइसक्यो। त बाँकी कतिजना हुन्छ? त 45 माइनस 15 गर्नुहोस् है, 45 माइनस 15 गर्नुहुन्छ भने कति हुन्छ?
30 जना।
30 जना हुन्छ। भयो, एकदम इजी छ। त्यसपछि यहाँ हेर्नुहोस्, अब अचार बनाउनेमा जम्मा कतिजना छ?
50 जना।
अचार बनाउनमा जम्मा 50 जना छ। अब 50 जनामा त कतिजना आइसक्यो?
15 जना।
15 जना। बाँकी कतिजना भयो?
35 जना।
50बाट हामी के गर्ने? 15 घटाइदिने। कतिजना हुन्छ? 35 जना।
35 जना आइसक्यो है। बाहिर कतिजना छ? बाहिर कतिजना छ?
24 जना।
बाहिर भनेको यो सिलाइ अचारमा पनि काम नगर्ने, अचार बनाउन पनि काम गर्ने र सिलाइ बुनाइमा पनि काम नगर्ने कतिजना रहेको छ? 24 जना। त्यो 24 जना कहाँ बस्छ? बाहिर, दुवै ग्रुपभन्दा बाहिर। अब यसैबाट सबै क्वेसनको एन्सर आइहाल्छ। अब तिमीहरूलाई क्वेसन यसबाट गरेको होला वा हेर्ने तिमीहरूले, म यहाँबाट भनिदिन्छु यसमा के के हामीले पत्ता लगाइदिए। पहिलो कुरा पत्ता लगाइदिए कि मात्र सिलाइ बुनाइमा भाग लिने मान्छे कति रहेछ। मात्र सिलाइ बुनाइ, सिलाइ बुनाइ बाहेक अरू कुनैमा भाग नलिएको सङ्ख्या कति रहेछ? त्यो 30 रहेको छ। यो 30 जनाले केमा लिएको छ मात्र भाग? सिलाइ बुनाइ।
सिलाइमा,
कुरा बुझिरहेछौ? सिलाइ बुनाइ। हालाकि जम्मा कतिजना थियो? जम्मा 45 जना छ। राम्रोसँग बुझ्नुहोस्, 45 जनामा 30 जना मात्रै छ स्पेसल के को लागि फर्म अप्लाई गरेको? सिलाइको लागि।
सिलाइ बुनाइको
त्यस्तै यो 45 जना त भइसक्यो, 50 जना त जम्मा कतिमा गरेको छ? अचार बनाउनमा।
अचारमा
त्यो अचार बनाउनमा 50 जना मध्ये मात्र अचार बनाउनेमा, केमा? मात्र अचार बनाउनेमा कतिजना भाग लिएको छ?
मात्र अचार बनाउने 35 जना,
हो, स्पेसल त्यसको 35 जना। यो 35 जनाले मात्र केमा भाग लिएको छ? अचार बनाउने कार्यक्रममा। ठिक छ। अर्को कुरा बाहिर भनेको त हामीलाई थाहै छैन। अब एउटा क्वेसन अझ भन्छ, यो जम्मा कति मान्छेले फर्म अप्लाई गरेको छ, मतलब जम्मा कतिजनाले त्यसमा एप्लिकेन्टको काम गरेको छ भने त्यो पनि भन्छ पत्ता लगाउनुको लागि। जम्मा एप्लिकेन्ट भनेको नम्बर अफ you, कतिजनाले जम्मा फर्म भरेको छ है, कतिजनाले फर्म भरेको छ। त हामी के गर्ने? यो तिनटै इन्टरकनेक्ट पार्टलाई हामीले के गर्ने? जोड्ने। 30 जना मात्रमा, 15 जना दुवैमा, 35 जना केमा? मात्रमा, र यो 24 जना के छ? ग्रुपभन्दा बाहिर छ। अब यो सबैलाई प्लस गर्नुहोस्, कति छ? 30, 15, 35, 15, 35, 50, 30, 80। यो त जम्मा 80 जना भयो। अब यहाँ एउटा अझ क्वेसन आउँछ कि यो सिलाइ बुनाइमा भाग लिने जम्मा कतिजना मान्छे रहेछ? यो सिलाइ बुनाइमा मात्र, यो सिलाइ बुनाइको काममा जम्मा कतिजनाले भाग एप्लिकेन्ट दिएको छ? त्यो भनेको 80 जना रहेछ। हेर्नुहोस् राम्रोसँग। त्यसलाई हामी भन्छौँ ए युनियन बी। त्यसलाई हामी के भन्छौँ? A number of C union number of ल number of C union A। यसको मतलब भयो यो दुवै समूहमा जम्मा कतिजनाले भाग लिएको छ, मतलब सिलाइ र बुनाइमा जम्मा कतिवटा एप्लिकेसन परेको छ। हामी यहीँबाट काउन्ट गर्छौँ, 30, 15, 35, 15, 35, 50, 50, 30, 80 जनाले के गरेको छ?
80,
यो सिलाइ बुनाइमा एप्लिकेन्ट दिएको छ। यो 80 भन्दा बाहिरको मान्छे हो, यो दुवै ग्रुपमा फर्म भरेको छैन, ग्रुपभन्दा बाहिर छ।
हजुर
तर जम्मा मान्छेमा यो पनि काउन्ट हुन्छ। जम्मा सङ्ख्या कति छ एप्लिकेन्टको, कतिजनाले जम्मा फर्म भरेको छ, यो पनि काउन्ट हुन्छ है। अब यो काउन्ट गर्छु भने यसमा प्लस गरिदिने, त्यसलाई हामी के भन्छौँ? Number of number of U.
You
ल यता म गरिदिएँ। नम्बर अफ युमा कति कतिजना हुन्छ?
104। 104 जना।
म एकपल्ट फेरि देखाइदिन्छु। 30 जना भयो, 15 जना भयो, फेरि कतिजना? 35 जना भयो, र अर्को के छ? 24 जना भयो। 24 जना सबैलाई जोडेपछि कति हुन्छ जम्मा? हजुर 104। 104 जनाले जम्मा के गरेको छ? फर्म। कति इजी छ होइन? धेरै इजी छ। मतलब एउटा समूहले हाम्रो व्यवहारिक घटनालाई एकदम इजीसँग क्लियर गरिदियो। हालाकि त्यसमा क्वेसन बन्थ्यो नि त कि वास्तवमा सिलाइको लागि मात्र कतिजनाले फर्म भरेको छ, स्पेसल सिलाइको लागि, स्पेसल अचार बनाउनुको लागि हामीलाई कति गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो नि, कसरी पत्ता लगाउने है, कतिजना छ कि छैन भनेर है। र यस्तै खास गरेर यो व्यवहारिक क्वेसनमा कन्भर्ट हुन्छ। कसले? समूहले जुन हामीलाई यो नम्बर अफको सेन्समा यो हाम्रो व्यवहारिक लाइफको क्वेसनलाई के गर्छ, व्यवहारिक लाइफको जुन उदाहरणहरूलाई एकदम इजिली समूहले के गरिदिन्छ, बनाइदिन्छ। त्यसमा सबैभन्दा भिभिआई भनेको के रहेछ? यो यहाँ हेर्नुहोस्, मैले कुनै फर्मुला युज गरेन, कुनै फर्मुला युज गरेन मात्र यो भेन चित्रको कन्सेप्टबाट, मात्र भेन चित्र मैले लगाएँ, मात्र भेन चित्रको कन्सेप्टबाट हामीले सबै क्वेसनलाई क्लियर गरिदिए कि वास्तवमा यो भेन चित्रले यस्तो काम गर्छ। त्यसैले यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यहाँ हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट भनेको के रहेछ, अलिकति म क्लियरै गरिदिन्छु। यो भाग, यो यदि तिमीहरूले राम्रोसँग क्लियर गर्न सक्यो भने, बुझ्न सक्यो भने यो कहिले पनि तिमीहरूलाई गाह्रो नै हुँदैन। यदि यो ए समूह पर्छ र यो बी समूह पर्छ भने हामीले यो बुझिहाल्ने, यो भागलाई के भन्छ, दुवै मन पराउने।
छाई के ठेकना
यसलाई हामी के भन्छौँ, दुवै मन पराउने भाग भनेको यही हो।
छाई के ठेकना आरो।
यो बिचको भागलाई हामी के भन्छौँ, दुवै मन पराउने। ठिक छ। यसी यही भाषामा गयो भने यो जुन भाग छ ए मात्र मन पराउने, ए मात्र के पराउने, मन पराउने।
पकड्ने नहीं।
यो भाग भनेको के हुन्छ? स्पेसल यही भाग हो, ए मात्र मन पराउने है। यो जुन भाग छ ए मात्र मन पराउने। त्यस्तै अर्को साइडमा यो भागलाई हेर्नुहोस्, यो भाग भनेको बी मात्र मन पराउने, बी मात्र मन पराउने, बी मात्र मन पराउने है। र अर्को जुन स्पेसल हुन्छ त्यो हामी बाहिर लेख्छौँ कुनै पनि समूहको भाषामा, त्यो पार्ट भनेको के हुन्छ? दुवैमा मन नपराउने। यो जुन बाँकी भाग छ बाहिर, दुवै मन नपराउने, नपराउने भाग भनेको यो बाहिर हुन्छ, यो दुवै मन नपराउने भाग। र यसलाई यदि हामीले राम्रोसँग बुझ्यो भने म यति भन्छु कि तिमीहरूलाई समूहको जुन पहिलो क्वेसन हुन्छ है, त्यो 4 मार्कमा आउँछ होइन, त्यो 4 मार्क तिमीहरूले इजिली प्राप्त गर्न सक्छौ। यदि केही कन्फ्युजन छ भने है भिडियो हेर्नुहोस्, अब त्यसमा कमेन्ट लेख्नु र कुनै पनि सेटको अझ जरुरी छ कि यो सेटको पनि क्वेसन बनाइदिनु भन्ने छ, यो कमेन्टको आधारमा म चाँडोभन्दा चाँडो बनाउँछु र एक दुईवटा भिडियो अझ म राख्छु, किन भिडियो धेरै लम्बा हुन्छ। बेसिक कन्सेप्टमा हामी एकैपटकमा फाइनलै डिसिजन लिएको हो। अब समूहमा त धेरै कुरा हुन्छ, अब सबैलाई एउटा सानो कन्सेप्टमा ल्याएर त्यसपछि डाइरेक्टै क्वेसन सोल्भ गर्नु अलिकति बढी नै बुद्धि चाहियो, त्यसैले भिडियो अलिकति लामो हुन्छ। बरु पार्ट पार्टमा सर्ट भिडियोमा गरेर के गर्छु, यसको अर्को क्वेसनहरू राख्छु। आजको यो पहिलो पार्ट कस्तो लाग्यो है, यो हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोला। ल, यति भन्दै म आजको क्लासबाट।